नमस्कार, म सुमेरो खगोल विचारबाट। आज मैले यहाँहरूका समक्ष अल्गोरिदम अदृश्य निर्देशक लिएर उपस्थित भएको छु। मानिस कुनै निर्णय लिनुअघि सोच्ने, तुलना गर्ने र निष्कर्ष निकाल्ने प्रक्रिया अपनाउँछ। कम्प्युटरले पनि काम गर्दा यस्तै प्रक्रिया अपनाउँछ, तर उसले भावना वा अनुभवका आधारमा होइन, पूर्वनिर्धारित नियम र गणनाका आधारमा निर्णय गर्छ। यिनै नियमहरूको व्यवस्थित समूहलाई अल्गोरिदम भनिन्छ। अर्को शब्दमा भन्ने हो भने अल्गोरिदम भनेको कुनै उद्देश्य पुरा गर्न चरणबद्ध रूपमा तयार गरिएको नियम वा निर्देशनहरूको समूह हो। अल्गोरिदम यो कुनै नयाँ अवधारणा होइन। हामीले दैनिक जीवनमा पनि यसको प्रयोग गर्छौँ। उदाहरणका लागि चिया बनाउने क्रममा पानी उमाल्ने, चिया राख्ने, चिनी हाल्ने, दुध मिसाउने र अन्त्यमा छानेर गिलासमा राख्ने प्रक्रिया निश्चित क्रमैसँग हुन्छ। यही क्रम परिवर्तन भयो भने अपेक्षित परिणाममा पनि परिवर्तन हुन्छ। यही चरणबद्ध प्रक्रियाको सिद्धान्तलाई कम्प्युटर विज्ञानमा अल्गोरिदमका रूपमा विकसित गरिएको हो। डिजिटल युगमा अल्गोरिदमको महत्त्व असाधारण रूपमा बढेको छ। आज हामी केही खोज्छौँ, टिकटकमा भिडियो हेर्छौँ, फेसबुक स्क्रोल गर्छौँ वा युट्युब खोल्छौँ। यी कुनै पनि प्लेटफर्मले सबै सामग्री समान रूपमा देखाउँदैन। करोडौं सामग्रीमध्ये कुन सामग्री तपाईँलाई पहिले देखाउने, कुन पछि देखाउने, कुन लुकाउने र कुनलाई लाखौँ मानिससम्म पुर्याउने भन्ने निर्णय मुख्यतः अल्गोरिदमले गर्छ। यसले तपाईँको उमेर, भाषा, स्थान, रुचि, हेर्ने समय, लाइक, कमेन्ट, सेयर, खोजीको इतिहास र अन्य डिजिटल व्यवहारबाट सङ्केत सङ्कलन गर्छ। त्यसपछि ती सङ्केतहरूको विश्लेषण गरेर तपाईँलाई रुचि लाग्ने सम्भावना भएको सामग्री देखाउँछ। त्यसैले एउटै समयमा एउटै प्लेटफर्म खोल्दा दुई व्यक्तिको फरक फरक सामग्री देख्छन्। यसले एउटा नयाँ वास्तविकता सिर्जना गरेको छ। पहिले सम्पादकले कुन समाचार पहिलो पृष्ठमा छाप्ने भन्ने निर्णय गर्थे। आज धेरै अवस्थामा त्यही भूमिका अल्गोरिदमले निभाइरहेको छ। फरक यति मात्र हो कि सम्पादक एउटा व्यक्ति हुन्थ्यो, तर अल्गोरिदम लाखौँ प्रयोगकर्ताको व्यवहारलाई एकैसाथ विश्लेषण गर्ने स्वचालित प्रणाली बनेको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने अल्गोरिदम आफै सत्य वा असत्य हुँदैन। यसले नैतिक निर्णय गर्दैन। यसले मानिसले दिएको नियम र प्रयोगकर्ताले देखाएको व्यवहारका आधारमा काम गर्छ। यदि कुनै उत्तेजक, भावनात्मक वा विवादास्पद सामग्रीमा मानिसले धेरै प्रतिक्रिया जनाउँछन् भने त्यस्ता सामग्री अझै धेरै मानिससम्म पुग्ने सम्भावना बढ्छ। त्यसैले कहिलेकाहीँ गलत सूचना पनि तीव्र गतिमा फैलिन सक्छ भने उपयोगी ज्ञान पनि लाखौँ मानिससम्म पुग्न सक्छ। यसकारण अल्गोरिदमलाई केवल प्रविधिको विषयका रूपमा मात्र हेर्न मिल्दैन। यसले आज सञ्चार, पत्रकारिता, राजनीति, व्यापार, शिक्षा र संस्कृति, लोकतान्त्रिक प्रक्रियामै गहिरो प्रभाव पारेको छ। त्यसैले वर्तमान युगलाई बुझ्न अल्गोरिदम बुझ्नु आवश्यक भएको छ। अन्तत अल्गोरिदम कुनै दृश्य शासक होइन, न त कुनै जादु हो। यो मानिसले बनाएको एउटा प्रणाली हो। तर यही प्रणालीले आज हामीले के हेर्छौँ, के पढ्छौँ, के विश्वास गर्छौँ र कहिलेकाहीँ के बारे बहस गर्छौँ भन्ने प्रक्रियामा उल्लेखनीय प्रभाव पार्न थालेको छ।
यही कारणले अल्गोरिदम अब केवल प्राविधिक शब्द मात्र नभई समाज, राजनीति र लोकतन्त्रको बहसको विषय बनेको छ। आजलाई यति, फेरि भेटौँला। नमस्कार।